नमस्कार दर्शकवृन्द, अहिले हामी वीरगञ्ज महानगरपालिका वडा नम्बर 21 परवानीपुरमा छौँ र यहाँ सडक खाली गराउने क्रममा विवाद भएको छ र 5 जना पनि नियन्त्रणमा छन्, 5 जना पक्राउ परेको खबर छ। यसै विषयमा केही स्थानीयसँग म कुराकानी गर्न गइरहेको छु। तपाईँको नाम?
सुनिल कुमार मण्डल।
के भएको घटना, के भयो बिहान?
बिहान के थियो, पहिला नापी आएको थियो, त्यसपछि भयो उनीहरूको हाम्रो चित भरेन, हामी पनि नापी मगाए, टाइम मिल्यो मुखियाजीबाट। हिजो नापी भयो त फेरि भनिरहेछ मुखियाले हाम्रो चित भएन। आज भनेको थियो आज नापी हुनलाई, दुवै नापी आएको थियो नगरपालिकाको अनि त्यो सरकारी नापी साफाको। अनि त्यसपछि के भयो, नापी हुन्छ हुन्छ नापी गरेन, अनि जबरजस्ती बलको उसले घर तुरिदियो।
अनि को को पक्राउ पर्नु भएको छ?
वाडा मेरो बुवा, मेरो दाइ, एउटा भाइ छ, काका छ दुईजना।
कसले नियन्त्रणमा लिएको?
नगर प्रहरी।
नाम भन्नुहोस् त 5 जनाको।
खेदु महतो, राकेश कुमार मण्डल, अनिल कुमार मण्डल, शिवनाथ महतो, विनोद महतो, सरजुग महतो, प्रमोद महतो, श्रवण महतो।
अनि जस्तै यो नयाँ नक्सामा र पुरानो नक्सामा तपाईँहरूले जग्गा अतिक्रमण गरेर घर बनाउनु भएको छ भनेर नगरपालिका र वडा कार्यालयको एउटा दाबी छ, त्यो सही हो कि के हो?
एकदम गलत। हाम्रो नापी भएछ हिजो पनि, हामी किलाखिटा अहिलेसम्म छ हिजोको नापी गरेको। उताबाट नापेर हाम्रो सडकमा आइरहेको त बारा जिल्लाको त्यो सिमाना छ, यताको त हाम्रो मतलब भएन। हाम्रो जति छ त्यति त दिनुपर्छ नि।
अनि अब जस्तै यो लामो समयदेखि यो अतिक्रमण खाली नहुँदा यो सडकको काम भइरहेको थिएन, जसले गर्दाखेरि यो परवानीपुर, पटेल नगर आसपासको जनतालाई दुःख थियो। यसमा के भन्न चाहनुहुन्छ, अब यो कसरी काम अगाडि बढाउनुपर्छ?
रास्ता त बन्छ, त्यो हाम्रो जति छ त्यति त पुऱ्याउनु पर्यो। कति दिनुपर्छ हामी दिन्छौँ, तर दुवै नाप्नुपर्छ चित बुझाएर।
अनि लगभग 5 वर्षदेखि यो काम रोकेको थियो, के कारणले रोकेको थियो?
यसमा धेरै चलखेल छ, एकजनाको घर नतुर्ने गरी यसमा काम भइरहेछ।